खाल्टो खाल्टो। ल खतरा, अगाडिको फेरिङै हल्लिसक्यो यार मेरो पुरा। सकर पनि अलिकति पुरानो भइसक्यो, स्प्रिङले काम नगरे जस्तै थर्किरहेछ। ओहो, हल्का ओभरटेक गरौँ। यसरी दिनकै आयो भने महिना दिनमा अगाडिको सबै काम नलाग्ने गरेर भाँचिन्छ, बिग्रिन्छ। ओहो, आँखामा धुलो पस्यो, तैपनि बटारौँ। ल हामी आइपुग्यौँ अघिको ढलान बाटोमा। आगो लगाइदिएछ यार। ल उडाइदिउँ के यहाँबाट। कहाँ गए? खै आउनु पऱ्यो नि त, आएन। ल है, टिकटकमा देखाउने घडेरीहरू यस्तै ठाउँको हुन्। धेरै चकित नभए नि हुँदैन हुन्छ, नहुँदा नि हुन्छ। मतलब सस्तोमा चन्द्रगिरीमै सस्तोमा जग्गा भन्छ। अनि म तल सुरुङ मार्गबाट 1 किलोमिटर माथि उकालोमा चढेर अनि यहाँ देखाउनु ल्याउँछु। अब यहाँ के हुन्छ भने जग्गा सस्तो पाइए पनि घर पनि बनाइए पनि बाँकीको लाइफस्टाइल अलिकति नर्मल हुँदैन क्या। बाँकीको लाइफस्टाइल जस्तै तपाईँ हिँडेर आउनु पर्ने हुन्छ, घरमा सबैको भेहिकल हुँदैन। बेलुका 6 बजिसक्यो भने यता राति यस्तो जङ्गल हुँदै यस्तो बाटोमा घर आउन रिस्क मान्दै आउनुपर्छ सधैँ, होइन? आफूसँग भेहिकल नहुने बित्तिकै तल र माथि गर्ने बित्तिकै गर्नलाई नै गाह्रो हुन्छ क्या। यस्तोमा जग्गा किन्नलाई सोच्नुपर्छ, सस्तोमा त पाइहाल्छ नि। के भयो साथीहरू, किन हर्न बजायो तिमीहरूले, भन न।
तिनजना बाइक तेर्साएर फोटो खिच्ने तलपट्टिबाट।
के
तिनजना बाइक तेर्साएर सिधै।
तिनजना बाइक तेर्साएर त्यो अघि के गरेको त?
सिधै राखेर के यहाँ के यहाँ
यहाँ ऊ त्यहाँ अलि तल गर्नुपर्छ, ऊ त्यो छ नि यहाँ त अब के देखिन्छ। साथीहरूले बाइकलाई तेर्साएर फोटो खिच्ने विचार गरिसकेका छन्। हो ल ल ल ल, ए अब माथि नै फोहोर फालेर आउनु मिल्थ्यो, तर फोहोर फाल्ने हाम्रो नियत छैन। तर यति राम्रो मान्छे पनि होइनौँ कि हामी अरूले गरेको फोहोर सफा गर्दै हिँडौँ है, त्यति मान्छे त्यति राम्रो छैन म। अब बाहिर बाहिरको भिडियो पनि हाल्न पाएन, किनकि के बाहिर बाहिर जानै पाएन। आफ्नो बच्चा बेलादेखि नै घुम्न आउने भन्यो, घुम्न जाउँ भने खालि इन्द्रथान डाँडा चढ्यो, त्योभन्दा नयाँ केही गरेन। तर बट अब केही गर्छु भन्ने मैले ठानेको छु, सायद म केही गर्छु अब।
एउटा गोप्रो लिएर, DJI को क्यामेरा लिएर सही स्टार्टअप गर्नुपर्छ अनि बन्छ भिडियो। ल यो भुइँचालोले भत्केको घरहरू हो क्या खासमा। यता सबै माटोको घरहरू थियो, भुइँचालोले घर भत्केर अहिले एक तला बनाएर राखेको छ। हाम्रो काकाहरू पनि यसो घुम्न आएछन्, केही छैन काङ्ग्रेसको काकाहरू। ह्यान्डल छोडौँ, यो बरम बुरुम लड्ला नि फेरि भयो। यो ह्यान्डल छोड्ने ठाउँ होइन। ल यहाँ त भिडियो बनाउनु फोटो खिच्ने भन्ने ठाउँै छैन यहाँ त, छैन, तलै जानुपर्छ। साहब भर्याङ भर्याङ झारिदिने क्या यहाँबाट? हाँ हाम्रो यो यिनीहरू दह जाने बाटो खासमा यति चलपल थिएन पहिला, र के मतलब अलि जनसङ्ख्या बढेर अलिअलि बढायो हो। सुरुङ मार्ग आयो यहाँ तल ठ्याक्कै। अनि आज शिवरात्रिको दिन भएर पनि सायद मान्छेहरू धेरै घुम्न आयो होलान्। यहाँ राख्ने को खै, यहाँ राख्ने कि तलकोमा राख्ने? यहाँ राख्ने कि उता तलकोमा राख्ने? उता तलकोमा ठिक हुन्छ आज। यहाँको बच्चाहरू अघि बाटो छेक्दै थिए, गइहाले। उद्यो उद्यो उद्यो। अहिले बिचमा डिस्टर्ब हुन्छ। एउटा दामी बाइक लिनुपर्ने महसुस गर्दैछु म, खतरा एकदम कडक बाइक। माघ महिना सके लगत्तै अहिले चिसो पनि अलिकति घट्यो चन्द्रगिरी साइडमा पनि। अहिले जस्तै यो टाइममा बाइक चलाउनु लास्टै गाह्रो टाइम हो नि त, तर अहिले खासै छैन जाडो। ओह्रालोमा ब्रेक भयो भने कुदाउन अलग्गै मजा छ, तर ब्रेक हुनु पर्यो। अब यसरी गयो सर र ब्रेक ल्याउन सकेन भने त जाने हो नि त खाल्टोमा। यति भन्दै गर्दाखेरि मलाई दिमागमा एउटा कुरा के आयो भन्दाखेरि, खासमा हामीले बाइक कुदाउने इन्जिनको क्यापेसिटीले होइन रहेछ, ब्रेकले नै होला। जब बाइकमा ब्रेक गतिलो हुन्छ, दामी जहाँ झ्याम झ्याम रोक्छ, त्यही बेला त हो नि हामीले कुदाउने। किनकि हामीले स्प्लेन्डरमा पनि 100 स्पिड पुऱ्याएकै हो होइन जिन्दगीमा। ब्रेक राम्रो भयो भने हो रहेछ ल। मतलब हामीले हाई स्पिड हान्ने भनेको बाइकको ब्रेकमा भर पर्छ, आफ्नो बाइकको इन्जिनको क्यापेसिटी भन्दा पनि। लाइफमा पनि यस्तै हुन्छ, मैले बुझेँ। के छ यहाँ माथि, जेसुकै होस्। यहाँ के को भिड हो? यहाँ चाहिँ एकचोटि वाङ्गै परेको थियो क्या, सुरुङ मार्गले गर्दा पोथ होल्स भन्छ नि, त्यस्तै परेको थियो। ओहो ल मरे खाल्टो पारिहाल्यो। यहाँबाट जाने हो? ल ल ल ल ल ल, यो अफरोड हेर न साथीहरू, अफरोड।
यो ठ्याक्कै दहचोक 1मा पर्छ। यो यहाँनिर एउटा खोला छ, उता 3 पर्छ। यो साइडमा जनसङ्ख्या एकदम कम भएर यहाँबाट वडा अध्यक्षले त्यति प्रेसर दिनै सकेन क्या मान्छेहरूले, बाटै बनेन। अब हाम्रो घर यहाँबाट सुरु हुन्छ ठ्याक्कै हाम्रो घर एरिया। हामीले यति दबाब दियौँ कि वडामा कि वडाले बाटो बनाइदियो। यसरी वडालाई नि दबाब दिनैपर्छ, प्रेसर दिनैपर्छ, अनि बाटो बन्छ। पोल खोल्ने ल, यसरी फोहोर जति जो छ त्यसरी माथि फाल्नुभन्दा पनि यसरी आफ्नो डस्टबिनमा ल्याएर फाल्नु मिल्यो। यो के पनि ल्याएन, फोहोर हो फोहोर। फोहोर किन ल्याउँछ मान्छेले, फोहोर किन ल्याउँछ? बाहिर फाल्नु हुँदैन, यसरी ल्याउनुपर्छ। आया ठोक्यो सरी है। अहिले 5 रुपियाँ लिएर के गर्यो, फ्याँकिदियो। चक्लेट खाइसक्यो होला। ल केटाहरू यहाँबाट आएनन्। कहाँ गयो खै, मतलब गइसक्यो होला।